शैक्षिक सत्र 2083 को लागि इमिसमा क्लास अपडेट गर्ने अप्सन खुलिसकेको छ। अब यस पछाडि हामीले के गर्नुपर्छ भने इमिस ओपन गर्नुपर्ने हुन्छ। इमिस ओपन गरिसकेपछि अपडेट भन्ने अप्सन आइसकेको छ। त्यो अपडेट भन्ने अप्सन आइसकेपछि अब हामीले क्लासलाई अपडेट गर्नुपर्ने हुन्छ, रिपिटेड, ट्रान्सफर अथवा प्रमोट गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा हामी यो स्टुडेन्ट रेकर्ड भन्नेमा जानेछौँ। इमिस ओपन गरिसकेपछि स्टुडेन्ट रेकर्डमा तलपट्टि दिएको छ, यो अपडेट भन्ने देखाइएको छ। यो अपडेट भन्नेमा हामीले हेर्नुपर्ने हुन्छ। यो अपडेटमा क्लिक गरिसकेपछि यहाँ कुन क्लासको अपडेट गर्ने, जस्तै हामीले यहाँ क्लास 1 को अपडेट गर्नुपर्ने छ भने 1मा जानु पर्यो, 2मा अपडेट गर्नुपर्ने छ भने 2मा जानु पर्यो। अहिले म यहाँ तपाईहरुलाई चाहिँ पहिलो एउटा प्राथमिकता के सिकाउन चाहन्छु भने यो इसिडीको म देखाउन चाहन्छु एकछिनको लागि। यो इसिडीमा चुज गरिसकेपछि यतापट्टि लोड भन्ने अप्सन छ, लोडमा क्लिक गर्नु होला। लोडमा क्लिक गरिसकेपछि यहाँ तल देखाइएको छ, जस्तै यो रातो अक्षरमा के देखाइएको छ भने attendance 78, this should be above 153 भनेको चाहिँ एटेन्डेन्सलाई हामीले अपडेट गर्नुपर्ने हुन्छ। भन्नको मतलब चाहिँ एटेन्डेन्सलाई चाहिँ हामीले इमिसमा अपडेट गर्नुपर्ने हुन्छ। यो यदि तपाईहरुले अपडेट गरिसकेको छ भने त्यो के गर्नु परेन। यदि अपडेट गरेको छैन, विद्यार्थीको उपस्थितिलाई हाजिरालाई चाहिँ इमिसमा हालेको छैन भने चाहिँ तपाईहरुले राख्नु होला। राखिसकेपछि यस्तो रातो देखिने छैन। यो रातो देखिसकेपछि अब हामीले के गर्नुपर्छ भने पहिलो कुरा हामीले यो एटेन्डेन्समा हेर्नुपर्ने हुन्छ। एटेन्डेन्समा गइसकेपछि यो जस्तै 2082 सालको अनि हामीले अघि इसिडी क्लासको हेऱ्यौँ, मन्थको परेन, सिधै हामी क्लासबाट चाहिँ हामी इसिडीमा जानेछौँ, एउटा मन्थको परेन। यति गरिसकेपछि हामीले यो सिधै लास्टमा हेर्नुपर्ने हुन्छ है त। लास्टमा हामीले अघि पनि एउटा अप्सन देखाएको थियो, 80 70बाट चाहिँ हाम्रो कतिसम्म हुनुपर्छ भने 153 भन्दा बढी हुनुपर्छ भनेर देखाइएको छ। यसमा चाहिँ हामीले यतापट्टि एडिट भन्ने अप्सन छ एटेन्डेन्समा, एडिटमा चाहिँ गएर हामीले यसमा अब प्रत्येकको चाहिँ हामीले अब यो एटेन्डेन्सलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। यसमा गरिसकेपछि यो यहाँनिर गएर हामीले सबै उपस्थितिलाई चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यसरी प्रत्येक महिनाको अपडेट गर्नुहोला। प्रत्येक महिनाको अपडेट गरिसकेपछि चाहिँ तपाईँहरूको अपडेट हुनेछ। यहाँ जस्तै अब कार्तिकको, भदौको, असोजको, त्यसपछि अनि यो जस्तै अनि यो वैशाख, जेठ सबै अपडेट गर्नुहोला। यो अपडेट गरिसकेपछि चाहिँ जस्तै तपाईँको यहाँ 153 भनेर यो टोटल देखाइनेछ। यो टोटल देखाइसकेपछि यहाँ म तपाईँहरूलाई एकचोटि पुऱ्याइदिनेछु। सपोज यहाँ वैशाखमा 8 दिन, 12 दिन, त्यसपछि अनि यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो विद्यालयको एकुरेट डाटा हालिदिनु होला है त। अनि त्यसपछि यो जस्तै अनि असारमा 8 दिन, त्यसपछि यो श्रावणमा मैले यो सपोज मानेको हो, श्रावणमा चाहिँ यो हाम्रो 119 दिन राखेँ मैले सपोज, भाद्रमा फेरि यतापट्टि मैले 9 दिन राखेँ। यसरी मैले प्रत्येकको इमिसमा एटेन्डेन्स अपडेट गरेँ। अब अपडेट गरिसकेपछि के गर्नुपर्छ भने हामीले सेभ गर्नु होला प्रत्येक विद्यार्थीको अपडेट गरिसकेपछि। अब यसरी सेभ भइसकेपछि फेरि हामीले के गर्नुपर्छ भने यो अपडेटमा जानुपर्ने हुन्छ है त। अपडेटमा गइसकेपछि फेरि हामीले यो अघिको कुन क्लासको अपडेट गर्ने हो त्यसमा हेर्न सकिनेछ। फेरि इसिडीमा गर्नुहोला। अपडेट गरिसकेपछि इसिडी चुज गरिसकेपछि लोड गर्नुहोला। लोड गरिसकेपछि यहाँ फेरि यसरी देखाइदिन्छ। जस्तै अहिले मैले एकजनाको फर्म भरेको थिएँ, यो अनिस तामाङ भन्ने एकजना विद्यार्थी छ। त्यो विद्यार्थीलाई चाहिँ रिपिटेड गर्ने हो कि, त्यसपछि अनि पास एन्ड ट्रान्सफर गर्ने हो कि, डबल प्रमोट गर्ने हो कि, रिपिटेड गर्ने हो कि, अनि त्यसपछि रिपिटेड एन्ड ट्रान्सफर गर्ने हो, त्यो पनि हामीले आफ्नो त्यो विद्यार्थीको सबै विवरण चाहिँ इमिसमा अपडेट गरिसकेपछि यो गर्नुपर्ने हुन्छ। जस्तै मैले मानिलियो एकछिनको लागि यो विद्यार्थीलाई, यो अनिस तामाङ भन्ने विद्यार्थीलाई चाहिँ मैले एकछिनको लागि तल यहाँ पास गरेको छु। पास गरिसकेपछि यहाँ अरूको मैले एटेन्डेन्स अपडेट गरेको छैन। यहाँहरू सबैजनाले आफ्नो एटेन्डेन्सलाई चाहिँ अपडेट गर्नुहोला। यसपछि यहाँ हामीले तल सेभ देखाइनेछ, सेभमा एकचोटि क्लिक गर्नुहोला है त। यसरी सेभमा क्लिक गरिसकेपछि यो स्टुडेन्ट is successfully upgraded भन्छ, अपडेटेड भन्छ। यो भनिसकेपछि यो विद्यार्थी, यो अनिस तामाङ भन्ने विद्यार्थी चाहिँ अब हाम्रो 2083 सालको क्लास 2मा देखाउनेछ। 2000 हामीले अब यसरी यसमा हेर्न सकिनेछ। स्टुडेन्ट इन्फर्मेसनमा गएर हामीले 2083 साल, त्यसपछि अनि क्लास 1मा हेर्नुपर्ने हुन्छ। अब हामीले 1मा हेरेपछि चाहिँ हामीले 1मा हेर्नुपर्ने हुन्छ। 1मा हेरिसकेपछि हामीले लोड गर्नेछौँ। लोड गरिसकेपछि यहाँ अघिको विद्यार्थी यसरी यो अनिस तामाङ भन्ने विद्यार्थी यहाँ 1मा आइसकेको छ। जस्तै तपाईँहरूले हेर्न सक्नुहुनेछ, अपडेट गरेर 1मा आइसकेको छ। अब यसै गरी हामीले अर्को क्लासको अपडेट गर्नुपर्ने हुन्छ। जस्तै मैले क्लास 1 को त अपडेट गरिसकेको छु, क्लास 2मा अपडेट गर्नको लागि एकचोटि हेरौँ। अपडेटमा जानु होला। अपडेटमा गइसकेपछि यहाँ क्लास 2 चुज गर्नु होला है त। क्लास 2 भनेर चुज गर्नु होला। क्लास 2मा चुज गरिसकेपछि लोड गर्नु होला।
लोड गरिसकेपछि यहाँ फेरि पनि एउटा देखाइएको छ एटेन्डेन्स पनि हामीले एटेन्डेन्समा जानुपर्ने हुन्छ। एटेन्डेन्समा गइसकेपछि यो इयरमा हामीले 2082 अनि क्लासमा हामीले 2 चुज गर्नु होला, मन्थमा चाहिँ अल सेलेक्ट गर्नु होला। अल राखे पनि हुन्छ नराखे पनि हुन्छ। त्यसपछि यति गरिसकेपछि चाहिँ यहाँ फेरि पनि एउटा एडिट भन्ने अप्सन आउँछ छेउमा, त्यो एडिटमा चुज गर्नु होला। एडिटमा चुज गरिसकेपछि यतापट्टि सिधा तल जानु, उतापट्टि जानु होला। उतापट्टि गइसकेपछि यहाँ जस्तै यहाँ 76 मात्रै देखाइएको छ उपस्थिति, उपस्थितिलाई चाहिँ हामीले अलिकति यसमा बढाउनु होला, विद्यार्थीको वास्तविक उपस्थिति राखिदिनु होला। अनि प्रत्येक महिनाको यसरी राख्नु होला है त। प्रत्येक महिनाको विद्यार्थीको उपस्थितिलाई चाहिँ हाजिर कपीमा हेरेर अपडेट गर्नु होला। जस्तै त्यो विद्यार्थीको रियल उपस्थिति यसमा अपडेट गर्नु होला। म यहाँ सपोज तपाईँहरूलाई सिकाउनलाई मात्रै, देखाउनलाई मात्रै राखेको छु। यसरी तपाईँहरूले त्यो विद्यार्थीको उपस्थिति राखिदिनु होला। अनि यसरी उपस्थिति राख्ने क्रममा चाहिँ तपाईँहरूले आफ्नो रजिस्टरमा हेरेर गर्नु होला। असोज प्रत्येक महिनाको चाहिँ हाजिरा कपीमा हेरेर राख्नु होला। अनि फेरि पनि तल सेभ गर्नु होला। यसरी सेभ गर्नु भइसकेपछि तपाईँहरूको त्यसपछि फेरि अपडेट भन्नेमा जानु होला है त। अपडेट भन्नेमा जानु होला। अपडेटमा गइसकेपछि फेरि क्लास 2 चुज गर्नु होला, आफ्नो जुन क्लासको हो त्यो चुज गर्नु होला। चुज गरिसकेपछि यहाँ अब यो अप्सन खुलिसक्यो हेर्नु है त। अब यो जस्तै अमृता तामाङ भन्ने कुरा छ, यसमा चाहिँ पास र फेल अब के गर्नुपर्ने हो त्यसमा गएर चाहिँ हामीले क्लिक गरेर तलपट्टि यहाँ देखाइएको छ सेभमा चुज गर्नु होला है त। सेभमा चुज गरिसकेपछि यो विद्यार्थी चाहिँ अब हाम्रो क्लास 3 मा गइसक्यो। अब त त्यो हेर्नको लागि हामीले यहाँ स्टुडेन्ट रेकर्डमा यो सेलेक्ट इयरमा त्यसपछि अनि क्लास 2बाट अपडेट गरेको हामीले 3 मा हेर्न सकिनेछ। यसरी हाम्रो यो विद्यार्थी चाहिँ यसरी अपडेट भएर आइसकेको छ। तपाईँहरूले आफ्नो विद्यार्थीलाई पनि यसरी अपडेट गर्न सक्नुहुनेछ। बाँकी भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि रुटिन अफ एजुकेसनलाई जोडिएर सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।